चाहिँ काँक्राको बुट, यसमा पनि किरा। नमस्ते साथीहरू, म हजुरहरूको साथी जीवन गुरुङ। म आज चाहिँ एउटा भिडियो, एकदम लाभदायक भिडियो, हाम्रै घर गाउँमा भएको कुरालाई मोडिफाइड गरेर हाम्रो खेतीपातीमा युज गर्न मिल्ने बनाएर ल्याएको छु। जसको लागि चाहिँ हजुरहरू भिडियोको अन्तिमसम्म हेरेर बस्नुहोला, के कसरी लाभ लिन सकिन्छ, यो फाइदाजनकै छ। यो चाहिँ मैले पेलेर राखेको यो पातीको झोल हो, हेर्न सक्नुहुन्छ, यो पातीको झोल हो। म यसलाई अब चाहिँ छान्ने कुराले छान्छु यसमा हालेर। मैले छानिसकेको थिएँ, छान्दाखेरि पनि खासै आएको छैन। चौटोहरू मैले अघि नै फालिदिइसकेको छु। यो चाहिँ मैले मेसिनमा छानेको। अब यसलाई चाहिँ म अब यो झोललाई चाहिँ म भाँडामा हाल्छु। यो झोल चाहिँ हामीसँग बिक्रीमा पनि छ है। तपाईँहरूले चाहिँ तपाईँहरूलाई आवश्यक परेको खण्डमा चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ 1 लिटरको चाहिँ 100 रुपियाँ। अब म करेसाबारीतिर लाग्छु है त। हामी के गर्न सकिन्छ त्यसको विषयमा चाहिँ हामी करेसाबारीतिर म हजुरलाई यस्तो हुन्छ। यो चाहिँ हाम्रो करेसाबारी।
ओ गर्ने अलि उता खिच्न पाए नि हुन्थ्यो।
यहाँ चाहिँ मैले यो घरमा खाने भनेर टमाटरको टनेल बनाएको छु। यो टमाटरको टनेलमा चाहिँ म टमाटरमा हाल्न गएको छु।
थिएन नि त हालेको।
यसरी हामीले टमाटरमा लागेको रोगहरू अर्ग्यानिक तरिकाले हामी हटाउन सकिन्छ। यो चाहिँ एकदम अर्ग्यानिक हो। यो टनेलमा के कति फल फल्यो पछि म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु।
त्यस्तो तितो पानी बनाउनु पर्ने त।
बिक्रीमा आयो क्या अब त्यो बुझ्यो ठुलो आमा।
पन्नु खर्चेर पनि हालिदिए हुन्छ।
कहाँ हाल्ने त्यो त हाल्नुहुन्न।
किन टुप्पो खायो त नि किराले?
अब खाँदैन। यो अर्ग्यानिक दबाई नपाएको हुनाले टुप्पो खाएको हो। यो चाहिँ काँक्राको बुट, यसमा पनि किराहरू लाउन सक्छ। राम्रो किराहरूबाट बचाउनलाई हामीले धेरै कुरो गर्नुपर्छ।
झरेको है।
हाम्रो यो सानो बोटमा पनि काँक्रा कतिको फलेछ ल हेर्नुहोस्। हामीले खाइसक्यौँ, 6-7 वटा त हामीले खाइसकेका छौँ। फेरि पनि हेर्न सक्नुहुन्छ काँक्राको पचिल्लाहरू अनेकौँ छ। यतै खुर्सानीको बोट अघिल्लोचोटि नै हालेको थिएँ, त्यो राम्रो भएको छ। यो पनि काँचो चिज अर्को त्यहाँ अनगिन्ती छ हामीले यसरी काँक्राको। आजको यो भिडियोबाट पक्कै पनि लाभदायक हुन्छ, यो लकडाउनको समय सदुपयोग हुन्छ भन्ने आशा गरेको छु। हजुरहरूलाई के कति मेरो यो भिडियो मन पर्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आशा छ हजुरहरूले धेरै नै मन पराइदिनुहुन्छ र लाइक गरिदिनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यो लकडाउनको समयमा सबैजना घरमा बसी सरकारलाई सहयोग गरेर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा लागौँ।